किन पुरुषहरूलाई बिगार्ने छोरी जति पनि बदनामी छन् महाभारतदेखि यी महिलाले नै हो क्या, त्यो संस्कारहीन महिलाले त्यसो गर्छ। हामी त्यो गर्न सक्दैनौँ, कसैको पनि जीवन हामी त्यसरी बर्बाद गर्दैनौँ र कसैलाई फसाउनुको लागि हामी तपाईँहरूको मिडियाबाट आज म भन्न चाहन्छु, आज म अघि रोएँ पनि एकछिन, सन्दीपको अवस्था थाहा छ, त्यो गौशालाले गर्दा सन्दीप मानसिक डिप्रेसनमा गएको छ, सन्दीप मर्ने अवस्था पुगेको छ, उसको परिवार मर्ने अवस्था पुगेको छ, हामी खेलप्रेमीहरू मर्ने अवस्था पुगिरहेको छौँ। उसको त आर्थिक अवस्था यस्तो नाजुक भइसक्यो सन्दीप, पुरै नगर्नुहोस्। उसले घर बुढानीले गर्दाको घर बेच्यो अरे बिचरा। त्यो सुनेदेखि म रातभरि छटपटीले सुत्न सकिनँ। म अघि एकछिन यहाँ रोएँ पनि सन्दीपको पीडा सम्झेर। सन्दीपलाई कसले बुझ्ने? सन्दीपको ठाउँमा एकपल्ट बुझ्नुहोस् न कति पीडा छ उसलाई भनेर। ऊ त दिनदिनै मरिरहेछ, मैले अपराधै गरेको छु भने पनि मलाई मान्छेले मारिरहेछ भन्ने उसलाई झन् कति पीडा। गौशाला 26 थ्रेट दिएर हुन्छ, झुन्डिन्छु भनेर धम्की दिएर हुन्छ, अदालतमा इमोसनल ब्ल्याकमेल गरेर न्याय पाइन्छ भन्ने छ। जब ऊ बलात्कृतै भएकी छैन, खै बलात्कारको प्रमाण? प्रमाण देऊ न, हामी चुप लाग्छौँ अभियन्ताहरू। प्रमाणै नभएपछि अर्काले बलात्कार भनेर फसाइदिने, यो त तपाईँ हामी, मैले भोलि तपाईँलाई जान जानी फसाउनु, तर म त नैतिकताहीन संस्कारहीन परिवारको छुइनँ, म भगवान्लाई विश्वास गर्छु है। त्यसैले म त कुनै त्यस्तो पुलिसमाथि फसाउने नेगेटिभ कुरा सोच्नै सक्दिनँ। तर प्लिज जो म हात जोड्छु सम्पूर्ण नेपालीहरूले सन्दीपको लागि अब हामीले केही फाइनेन्सियल सपोर्ट गर्नुपर्छ। सन्दीप एकदमै बिचरा फाइनेन्सियल उसले गर्दा एकदमै तल भइसक्यो बिचराको, उसको आर्थिक अवस्था यस्तो नाजुक भइरहेछ, उसको मम्मी डिप्रेसनमा गइरहनुपर्छ। यदि सन्दीपले न्याय पाएन भने यहाँ कतिजना मर्छन् नेपालीहरू, कतिजना रुन्छन्। यो न्यायाधीशहरूले त्यो अनुसन्धान गर्ने प्रहरीहरूलाई सबैको आँसु लाग्छ। हेर्नुहोस्, एक दिन त मर्नु नै छ, यति पुण्य काम गरेर जानुहोस् उहाँहरू, बुझ्नु भएन? यो संसार त छोड्नै आएको हामी। सन्दीपलाई बचाइदिनुहोस्, हामीलाई खुसी दिनुहोस्, हामी हाम्रो आँसु नलिनुहोस् क्या कसैले पनि। हामी रोइरहेछौँ, सन्दीप रोइरहेछ, सन्दीपको परिवार रोइरहेछ, क्रिकेट रोइरहेछ, क्रिकेट मरिरहेछ दिनदिनै नेपालको। सन्दीपले आज कस्तो दुःख लाग्दो कुरो, उसले नै गर्दा आज हामी विश्वकपमा खेल्न पाएको होइन र आज उसलाई नै विश्वकप खेल्न नदिनु। एउटा मेडिकल डक्टर पढिसकेपछि डक्टर प्र्याक्टिस गर्न पाउनुपर्छ, एउटा सङ्गीत सिक्ने सङ्गीतकारले सङ्गीत गर्न पाउनुपर्छ, गीत गाउने गीतकारले गीत गाउन पाउनुपर्छ।
पाउनुपर्छ, पाउनुपर्छ।
अनि सन्दीपले विश्वकप खेल्न नपाउनु यो कति साह्रो उसमाथि अन्याय हो त। उसले बलात्कारै गरे होइन, उसको एउटै भुल भयो, त्यो केटीमाथि विश्वास गरेर उसलाई समय दिनु, त्यसको दुरुपयोग भयो क्या यहाँ, बुझ्नु भएन? उसले महिलालाई सम्मान गरे हो, नभए गौशाला जस्तो अहिले गएर केटीलाई भेट्ने उसको हैसियत, गौशालाको हैसियतै थिएन, बुझ्नु भएन? तर सन्दीपले फलेको वृक्षको हाँगा झुक्छ जस्तो गरेर विचार उसले सबैलाई समान व्यवहार गर्यो। ऊ दयालु स्वभावको मान्छे हो क्या, उसले बलात्कार गर्नै सक्दैन। म अझै पनि भन्छु न्यायको मूर्तिहरूलाई, कृपया तपाईँहरूको कलम लेख्दाखेरि 10 पटक छातीमा हात राख्नुहोस्, भगवान्लाई सम्झिनुहोस्, धर्मलाई सम्झिनुहोस् र सन्दीपलाई न्याय दिनुहोस्। सन्दीपलाई न्याय दिनु भनेको हाम्रो नेपाल देशले न्याय पाउने हो। हामी नेपाली होइन भने गौशाला जस्तो केटीले गर्दा आज मलाई महिला हुनुमा वितृष्णा जागेको छ। ठुक्क हामी नारीले नै पुरुषहरूलाई बर्बाद पारिरहेछौँ, हामी नारीले नै देशलाई बर्बाद बनायौँ भनेर मलाई पीडा भइरहेछ यो कुरा।
यहाँनिर एउटा कुरा मलाई एउटा जिज्ञासा पनि राख्न मन लाग्यो।
हजुर
जस्तो छाउपडी, बोक्सी होइन, दलितहरूको लागि बनेको यो कानुनहरूको यसरी धज्जी उडिरहँदाखेरि तपाईँ महिला हुनुहुन्छ, नारी हुनुहुन्छ, अभियन्ता कर्मी हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेको छ?
हजुर,
यो नियम कानुनहरू त दलितलाई, बोक्सीलाई होइन, छाउपडीहरूको लागि वास्तविक निर्मला पन्त, भागीरथी भट्टहरूको लागि बनेका कानुन हो। यो सहरमा नाङ्गै नाच्ने, डिस्को रेस्टुरेन्टतिर जाने होइन, आफूले मन लागेको ठाउँमा जाने, मन लागुन्जेल रमाइलो गरिदिने, अनि मन मरेको भोलिपल्ट मुद्दा अड्डा अदालत धाउने, यो प्रक्रिया तपाईँलाई निराश लाग्दैन यो देशको अवस्था? जस्तो कि हामी अहिले पनि विभिन्न किसिमका नेताहरू देख्न सकिन्छ, विभिन्न किसिमका, तिनीहरूलाई नेपाली नामको नागरिकता मात्रै दिने, अनि जो भ्रष्टाचार मुद्दामा संलग्न भएका छन् तिनीहरूलाई नेपाली नागरिक जस्तो बिजुली पानीका सरकारी सेवा सुविधाहरू, उद्योग धन्दा, कर कारखाना खोल्न नदिने, यस्ता किसिमका नियमहरू बनाउनु पर्नेमा यो हामीले यो उच्च अदालतसम्म आउँदै गर्दाखेरि यो उच्च अदालत के हेरेर बसेको छ होला, के जस्तो लाग्छ यहाँलाई? सरस्वती नर्मली
म आज सबैलाई थाहा छ हाम्रो देशमा जति पनि यो 2048 सालदेखि कहिले प्रजातन्त्र कहिले जनतन्त्र आयो होइन, 48 सालदेखि जो जो सत्तामा पुगे प्रायः रिपिटेसन छ उनीहरूको चेहरा होइन। उनीहरू यो देश र नागरिकको लागि बनेकै होइन भन्ने कुरा प्रमाण भई भई पनि हामी नै भेडे हौँ कि उनीहरूलाई नै फेरि भोट दिन्छौँ क्या। उनीहरूले देशको हित गर्दैन जनता। आज साँच्चीकै प्रधानमन्त्री हामी नेपाली, सम्पूर्ण नेपालीको प्रधानमन्त्री उहाँ माओवादीको मात्रै प्रधानमन्त्री हुँदो रहेछ क्या। हाम्रो प्रधानमन्त्री भएको यत्रो जनताले हेर्नु सोसियल मिडियामा देश विदेश बस्ने मिडियाले जस्टिस फर सन्दीप लामिछाने भन्दा प्रधानमन्त्री हो, न्यायपालिका छुट्टै संस्था थियो, तर मेरो देशलाई स्वतन्त्र न्यायपालिका बनाएन नि त यिनीहरूले, फोहोरी राजनीति खेल्ने होइन।
बनाएन।
उहाँले ठाडो आदेश दिनुभएको भए नि सन्दीपले अस्ति न्याय पाउँथ्यो। सन्दीपलाई यति धेरै मानसिक तनाव हुँदैन थियो। तपाईँले सास जानु मात्रै मर्नु होइन क्या, मानसिक तनावमा तनाव भएर बाँच्नु। सन्दीप त आर्थिक तनावमा बाँचिरहेछ, सामाजिक तनावबाट बाँचिरहेछ, मानसिक तनावबाट गुज्रिरहेछ। यहाँ वास्तवमा कसले बुझ्छ उसको चाहिँ बलात्कार भएको छ क्या, यहाँ मान सम्मान इज्जत र देशको बलात्कार भयो क्या यहाँ, बुझ्नु भएन?
पक्कै
यहाँ देशको इज्जतको बलात्कार भयो। के विश्वमा नचिन्ने राष्ट्रहरूले सन्दीपले गर्दा नेपाललाई चिनिरहेको थियो। थाहा छ, मैले कतिवटा इतिहास हिस्ट्री हेरेँ, न्युज पेपरहरू पढ्दाखेरि कतिपय राष्ट्र झन्डै 200 समथिङ बढी कन्ट्री छ, त्यो नेपाललाई सगरमाथाको देश भनेर, बुद्धको देश भनेर एक देश 120वटा राष्ट्रले मात्रै चिन्थे अरे। जब खेलमा सन्दीपले बढाएर 200 झन्डै राष्ट्रहरूले चिन्न थालेको छ अरे। ऊ नेपाल सन्दीप लामिछाने उनीहरू बोल्न नजान्दा पनि सन्दीपको कारणले यस्तो हिरा जो चाहिँ करोडौँमा एकजना जन्मिन्छ अरे क्या, यस्तो जुन चाहिँ हाम्रो देशमा मलाई के दुःख लाग्यो भने मेरो देशमा कोही प्रतिभाशाली जन्मिनु नै उसको लागि अभिशाप। लक्ष्मी प्रसाद देवकोटालाई पनि मरेपछि चिनेको यो देशले हो क्या। उहाँ पनि एउटा युनिक मान्छे हुनुहुन्थ्यो अरे क्या, आँसु कवि भनिन्छ है। जब उहाँलाई पागल भनेर राँचीमा भर्ना गरेर अनि राँचीको डक्टरहरूले भनेर तिम्रो देशले चाहिँ नचिनेको, तिम्रो देश चाहिँ पागल, तिमी पागल होइनौ, तिमी यस्तो प्रतिभाशाली मान्छेलाई तिम्रो राष्ट्रले नचिनेर तिमीलाई आज पागल खाना राँचीमा। त्यतिखेर हाम्रो मेन्टल हस्पिटलहरू कम भएर इन्डियाको होइन राँची, अहिले राँची छुट्टै ऊ भएको छ राज्य होइन, झारखण्ड राज्यको राजधानी हो। तर राँची लग्दाखेरि त्यसो भनेको थियो अरे। यो दुर्भाग्य हो हाम्रो देशको, हामीले प्रतिभा चिन्न नसक्नु। त्यसैले म तपाईँहरू सबैको मिडियाबाट आह्वान गर्छु, जाउनुहोस् देश विदेश जहीँबाट जाउनुहोस्, जुनसुकै पार्टी, खोइ नेवी सङ्घ किन नबोलेको यहाँ, अरुणा सोबी किन नबोलेको, एमालेको भातृ सङ्गठन किन नबोलेको? सन्दीप कुनै पार्टीको होइन, सन्दीप नेपालको देशको छोरो, सन्दीप हाम्रो मान सानो, उसको लागि आउनुहोस् युवा सङ्घ। आज माओवादीहरूले दबाब दिनु पर्थ्यो, बुझ्नु भएन, काङ्ग्रेसले दबाब दिनु पर्थ्यो, नेवी सङ्घले। आज हरेक पार्टीको मलाई दुःख लाग्यो रवि सर नबोलेको देख्दा, उहाँलाई पनि हिजो मार्ने भनेर जेलमा लगिएको थियो होइन, सर्वेन्द्र सरले बचाउनु भयो होइन, उहाँ आइजिपी हुनुहुन्थ्यो, सुन्नुभयो थाहा पाएर उहाँ आफै जानुभयो, जनताको भेललाई म रोक्न सक्दिनँ भनेर। रविजीलाई पनि हामी यस्तो नागरिकले चितवन गई गई बचाएको हो नि त, उहाँले पनि त मन्त्री परिषदमा त हुनुहुन्थ्यो नि सुटुक्क, ए सन्दीप लामिछाने चाहिँ बचाउनुपर्छ है, हामीले यति पुण्य काम गर्नुपर्छ है भनेर पुण्य काम गर्दा के जान्थ्यो हौ, हामीलाई खुसी हुन्थ्यो नि त। अहिले कसरी सन्दीपलाई जेलमा लग्छ, सजा हुन्छ भनेर पनि म सहन सक्दिनँ, मेरो आँखाबाट यहीँ आँसु आउँछ, म यहीँ रुन थाल्छु, म नेगेटिभ सुन्न सक्दिनँ क्या, कति हामीलाई पीडा हुन्छ क्या। नेता त्यो हो क्या, अब नागरिकलाई खुसी दिन सक्नु पो नेता हो त, नागरिकको घाउमा मलम लगाउन सक्नु पो नेता हो त, बुझ्नु भएन? खालि आफ्नो स्वार्थ आफ्नो सत्तामा मात्रै मोजमस्ती गर्ने नेता होइन क्या। सन्दीप यस्तो आर्थिक अवस्थामा गुज्रेको छ, म के भन्नु तपाईँहरूलाई। हेर्नु काले कोटीहरू जति पनि फैसला गर्नेछन् यिनीहरूले कति पाप गरे होला, सेतोलाई कालो कालोलाई गोरो होइन, वकिलको धर्म हो क्या साधुलाई चोर चोरलाई साधु बनाउने हो। त्यति पाप गरे सन्दीपको जति पनि वकिल छन् पैसा प्लिज नलिदिनु, सन्दीपलाई नमारिदिनुहोस्। हेर्नु काले कोटीहरूले अहिले बिडारी सर हुनुभयो, मलाई कति आशाको किरण थियो, माओवादीको मान्छे, हिजो राष्ट्रसभाको सदस्य, आखिर बलात्कारको कुनै प्रमाण छैन, उहाँ आउनुभयो, मेरो भाइले मुद्दा जित्छ भनेर। मैले त हेर्नु आज खाता पनि ल्याएको छु, सम्मान गर्ने ऊ पनि बनाएर ल्याएको छु, मेरो भाइलाई म सम्मान गर्छु जित्छ भनेर। तर मलाई कता कता डर लाग्यो कि यो विदेशीको उसले गर्दा न्याय सन्दीपले पाउनै पर्छ। सबैले प्रे गरौँ, सबैले आफ्नो जुन गड मान्नुहुन्छ, तपाईँ यीशु मान्नुहोस्, कोही मुसलमान हुन्छ भने अल्लाह मान्नुहोस्, कोही पशुपति भोले बाबा मान्नुहोस्, आज भित्रदेखि प्रे फर सन्दीपलाई गरिदिनुहोस्। म त्यति प्रे गर्छु सन्दीपलाई, हे पशुपतिनाथ बचाइदिनुहोस् भनेर म त बिहानदेखि प्रे गरिरहेको छु।
धेरै धन्यवाद यो मिठो प्रतिक्रिया। साँच्चै हामी 3 करोड नेपाली मध्ये 2 करोड 80 लाखले त यही अपेक्षा छ होला, सायद 10 लाख मान्छेहरू त्यस्तै
नै मैले जति पनि सोसियल मिडिया हेर्छु 98-99%ले सन्दीपको पक्ष राख्यो, सत्यको पक्ष बोलेको छ, गौशालाको पक्षमा बोलेको छैन।
सत्यको पक्षमा बोल्नुपर्छ।
बरु भिड दिएको पनि आन्दोलन भयो अस्ति, अनसन बसिरहेको छ सरी कलङ्कीमा हो, सन्दीप बचाउ अभियानको पनि त्यो हामीले ब्यानर राखेको छ हो।
छैन भयो,
तर खोइ गौशाला, किनभने असत्यको पक्षमा साथ दिएन, ऊ झुटी हो त्यो आइमाई, बुझ्नु भएन?
कोही नि बोल्दैन, कोही नि बोल्दैन,
गौशालालाई अहिले मैले भने स्ट्याटस राख्यो भने मर्छु भने सबै खुसी छ हो, गौशाला मरोस् भनेर दङ्ग तल बस्छ, त्यो मरोस् देश मर्नु भएन हो नि।
भन्छन्, सबैले भन्छन्।
एउटा मरेर देश बाँच्छ भने एउटा मर्ने। अर्को कुरा गौशाला जस्तो संस्कारहीन केटी मर्नेमा मैले हित देखेँ, किन तपाईँहरू फेरि युवाहरू नफसुन् भनेर, बुझ्नु भएन? एउटाले गर्दाखेरि अरू युवाहरू फसिन्छ नि त, होइन र? बरु त्यस्ता कुसंस्कारी केटी, नियतै खराब, पैसामा बिक्री गर्ने युवाहरूको भविष्य देशको मान सम्मान इज्जत बेच्ने राष्ट्रद्रोहीहरू मर्दैमा राम्रो भन्छु क्या। मेरो देशको लागि त्यस्ता कुसंस्कार मान्छे चाहिँदैन मलाई, बुझ्नु भएन?
चाहिँदैन, चाहिँदैन, बिल्कुल।
तर मेरो हिरालाई मार्नु भएन। सन्दीप पनि त भोलि सुसाइड गर्न सक्छ नि, यसको जिम्मेवार कसले लिन्छ? यो अदालतले लिनु पर्दैन, प्रधानमन्त्रीले लिनु पर्दैन के? ऊ मर्दैन, ऊ त अहिले पनि मरिसकेको छ बिचरा, ऊ त आधी मरे सर भइसक्यो। मानसिक तनाव भनेको मार्नु सरै हो क्या। सन्दीपलाई डिप्रेसनमा पराइसक्यो। सन्दीपको मम्मी र छिमेकीहरू कस्ता दुष्ट त, बलात्कारीको आमा भनेर त्यो पापी हुन्। बलात्कारको प्रमाण छैन, कृपया बलात्कारी नभनिदिनु सन्दीपलाई, म त्यही चाहन्छु।
यसो भन्दै गर्दा मलाई एउटा जिज्ञासा अर्को पनि राख्न मन लाग्यो। सन्दीप लामिछानेको जुन व्यक्तिगत जीवन थियो, जुन स्ट्याटस उसले बनाएको मेहनत साधनाले, आफ्नो मेहनत साधनाले बनाएको जुन उसको स्ट्याटस बनाएको थियो, उसलाई चाहिँ सर्वत्र जुन काण्ड लगाइदिने, उसको लागि ट्याग लगाइदिने, अनि तपाईँको जस्तो त्यो गौशाला 26 भन्ने मान्छेलाई न त्यो धुलोमा हिँड्ने, हिलोमा हिँड्ने, रेस्टुरेन्ट डान्स रेस्टुरेन्टमा हिँड्ने त्यस्तो पतित मान्छेलाई चाहिँ लुकाउनुको पछाडि मलाई तपाईँलाई के लाग्छ यो विषयमा हामीलाई केही जानकारी दिन सक्नुहुन्छ?
बलात्कार गरियो, उसको हरेक कुराबाट बलात्कार भयो, मान सम्मान प्रतिष्ठान। मैले भने त एकदमै मैले ट्रिनिटी कलेज पढ्दो रहेछ त्यो केटी, अहिले भर्खर ट्रिनिटी कलेज दिल्ली बजारमा। हामीले गरे बुझ्यौँ, हामीले सूक्ष्म तरिका नुवाकोटको अरे, त्यो त थाहा छैन होइन।
नुवाकोट कुन ठाउँ?
अनि बुझेको साथीहरूले के भन्थ्यो भने, दिदी आमाले पनि दुईवटा तिनवटा बिहा गरेको हिस्ट्री छ, बुवाले पनि दुईवटा तिनवटा गरेको हिस्ट्री छ, बुझ्नु भएन। उसको आर्थिक अवस्था साह्रै नाजुक थियो। त्यो केटीले यत्रो धेरै वकिल कसरी हायर गर्यो, त्यहाँ प्रश्न चिन्ह है। ऊ त्यो बहिनीहरूले भन्थ्यो एक कप चिया किनेर पनि उसले आफ्नो सक्दैन थियो, भन्नाले आर्थिक अवस्थाको नाजुक केटी रे है। सन्दीपसँग स्पोन्सर माग्नको लागि भेट्छु भनेर सन्दीपलाई हामीले यति मजाले अनुसन्धान गऱ्यौँ नि, त्यो पाटोबाट हामीलाई यहाँ बोल्न मौका दियो भने न्यायाधीशहरूकोसँग जवाब छैन, बुझ्नु भएन। सन्दीपले बलात्कार गरेकै होइन, यहाँ कोही फसेको तपाईँले भन्नुभयो नि, यहाँ केटी हेर्नु छ भने काली काली छे मान्छे, खासै राम्री पनि होइन होइन, देखेको छु, देखे पनि छु, फोटो पनि छ मसँग, किन मेरो छोराछोरी आफ्नो मान्छे नफसुन् भनेर देखाउनु पऱ्यो नि त।
अब यो त 3 करोड नेपालीहरूलाई नै थाहा दिनुपर्छ।
त्यस्ताले पनि फसाउँछन्। म तपाईँहरूलाई देखाइदिन्छु, तर क्यामेरामा चाहिँ ल्याउँदिनँ, तपाईँहरूलाई अहिले म देखाइदिन्छु है, ठिक छ। अनि त्यो यहाँ के छ भने सुन्नमा आएको है, मेरो सन्दीप हाम्रो देशको हिरो माथि गयो भने है, अन्तर्राष्ट्रिय जगतमा नेपालको क्रिकेटले पहुँच्यो भने भारत पनि त एउटा क्रिकेटमा अगाडि हुँदा उसको खेलाडीहरू डाउन भइरहेछ। मलाई अरू देशहरूको थाहा छैन, तर इन्डियाको पनि यहाँ केही चाल छ, किन उसको विराट कोहलीहरू, उसको राष्ट्रिय खेलाडीहरू अलिकति डाउन हुने। हामी त गरिब राष्ट्र, यसले त हामीलाई सधैँ पनि हेपिरहेछ, थाहा छ, दुष्ट छिमेकी पायौँ,
जस्तै इन्डियाको कुरा गर्नुभयो दिदीले, त्यो के अरे तपाईँले आफ्नो मन आफ्नो विचारले भन्नुभएको हो कि कुनै स्रोतहरू?
त्यहाँ पनि रोल हुनुपर्छ होइन। सुन्नुमा आएको त्यो पनि हामीले सुन्नुमा आएको भन्दैछु त, प्रमाणै भए त यी कालेकोटेको मुखमै लगाएर प्रमाण फ्याँक्दिहाल्छौँ नि हामी। यस्ता कामहरू त भित्रभित्र गोप्य रूपमा हुन्छ नि।
भयो मेरो यो।
जब हेर्नुहोस् न, यहीँ हेर्नुहोस् न, महेश बस्नेतको त्यत्रो केटी मिडियामा आयो हो, अन्याय परेपछि आउँछ क्या मान्छेले आवाज निकाल्छ।
आउँछ निकाल
गौशाला किन पर्दा मुनि पछि त क्वेसन त्यहाँ छ कि छैन?
किन बस?
न्यायाधीशहरू साँच्चीकै न्यायका मूर्ति भने, ए बहिनी तिमीले ठगी ठगी किन जन्म दर्ता दुईवटा तिनवटा बनायौ, नागरिकता किन बनायौ, नाबालिग भनेर दर्ता गर्यौ त, अदालतको नियमअनुसार त अदालत ढाँट्यौ त, तिमीलाई पो कानुन लाग्छ भन्नुपर्छ पर्दैन? यो न्यायाधीशहरूले उसलाई चाहिँ किन मुद्दा लगाएनन् त? साबालिग भनेर यही अदालतले जिल्ला अदालतले गरे होइन, अहिले जिल्लाको बाउ उच्चमा आएको छ, अहिले सिनियर अदालतमा हो, किन यिनीहरूले त्यो गरेर उसलाई त जेल ठोक्न सक्दैन अनुसन्धानको लागि? र प्रहरी, महिला प्रहरीले दुई थप्पड उसलाई गालामा ठोक्यो भने सबै बक्से, कसले बनाएको नक्कली सर्टिफिकेट, कसले नक्कली बनाएको, कसले उसलाई कब्जामा राख्यो, उसलाई के भन्न सिकायो, त्यसले सबै बक्से क्या।
सबै पक्कै पनि।
तर हामीलाई भेट्नै दिएन। अन्याय भएको भए त म महिला हो, महिलाले महिलालाई भेट्न पाउँदैन। मरिगै त्यो तपाईँ जानुहोस्, तपाईँले त्यहाँ छिर्नै पाउनु न, माइती नेपाल छ नि गौशालामा, त्यहाँ जानै दिँदैन। यहीँ हरेक एङ्गलबाट हेर्नुहोस् न, होलिस्टिक एप्रोचबाट हेर्नुहोस्, कहीँ सन्दीपले बलात्कार गरेको तपाईँले प्रमाणै भेट्नुहुन्न। अनि नि अपराध गरेको मान्छे, निर्दोष मान्छेलाई जेल पठाउने, बलात्कार जस्तो ट्याग राखेर, त्यो हाम्रो अब्जेक्सन, हामीलाई चित्त नबुझेको। सन्दीपमाथि झुटो आरोप लगाई लगाई उसलाई फसाउँदैछ क्या। त्यसैले जाग्नुहोस् नेपालीहरू, जाग्नुहोस्। सन्दीप मात्रै होइन, हाम्रो आवाज सबै युवाहरूको लागि हो। भोलि सन्दीपलाई फसाएपछि तपाईँहरूलाई फेरि अर्कोले फसाइदिन्छ, तपाईँहरूको केही प्रतिभाशाली हुने बित्तिकै है। त्यसैले बिजनेसम्यान पनि जाग्नुहोस्, यहाँ डक्टर पनि जाग्नुहोस्, प्रोफेसरहरू जो जो नाम कहलाएको छ, यस्ता संस्कारहीन केटी भिडाएर तपाईँहरूलाई बदनामी गरिदिन्छन्। त्यसैले सन्दीपको लागि सबैले आवाज उठाउँ, त्यही भन्न चाहन्छु म। धन्यवाद। अब त लिनुभयो मलाई।
कानुन रहेछ यो देशमा पनि हामीले चाहिँ पहल गरेर गर्दा सबै कुरो पाउने रहेछौँ र विभिन्न बाई मिस्टेक त्यस्ता कुराहरू भयो होला नि हिजोका दिनमा जे भए तापनि आजका दिनमा जो न्याय आएको छ यो सर्वोच्चको हृदयदेखि म हेमसागर सिटौला सामाजिक अभियन्ता हृदयदेखि म नमन गर्दछु।
धन्यवाद। के भन्नुहुन्छ?
हजुर नमस्कार। हजुर, उहाँ हाम्रो राष्ट्रपति, हाम्रो उपराष्ट्रपति, गृहमन्त्री, प्रधानमन्त्री लगायत सम्पूर्ण हाम्रो मन्त्रीज्यूहरूलाई चाहिँ धन्यवाद र हाम्रो जिल्लाको न्यायाधीशज्यूलाई चाहिँ म हार्दिक हार्दिक कृतज्ञता नमन गर्न चाहन्छु। उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो किनभने सन्दीप लामिछाने भनेको हाम्रो देशको गहना हुनुहुन्थ्यो। उहाँलाई चाहिँ के भने हाम्रो 3 करोड जनताको खुसी, उहाँ एकदम निर्दोष ठहरिनु भयो। त्यसको लागि म हृदयदेखि नै नमन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
अब सन्दीपलाई त तपाईँहरूले क्रिकेटको रङ्गशालामा देख्न पाउने हुनुभयो नि।
ल पाइयो, अब पाइयो। यो चाहिँ किनभने हाम्रो यहाँ हाम्रो उच्च अदालतको हाम्रो श्रीमान न्यायाधीशलाई चाहिँ मैले के भन्छु भने धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु उहाँलाई।
अब नेपालको क्रिकेट उठ्छ?
अब उठ्छ हजुर, अब यो त नउठ्ने कुरै छैन। यो हाम्रो नेपालको गहना हो। यो हाम्रो नेपालमा चाहिँ एकदम अब हाम्रो भोलि प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिदेखि लिएर सबैले सम्मान पाउनुहुन्छ। यो सम्मान भनेको चाहिँ किनभने हाम्रो प्रधानमन्त्री लगायत हाम्रो 3 करोड जनताको पनि यो हाम्रो गहना हो। यसको लागि हाम्रो जिल्लाको हाम्रो यो हाम्रो उच्चको सम्मान साथले चाहिँ उहाँलाई हामी 3 करोड जनताले धन्यवाद भन्नुपर्छ है त।
हस्, धन्यवाद सबैको लागि।
यो उत्साह, यो उमङ्ग हामीले देखाइरहेका छौँ। प्रत्यक्ष प्रसारण लोकतन्त्र टाइम्स मार्फत साथमा छ म प्रिन्स मिश्र र हामीले देखाइरहेका छौँ के भइरहेको छ।